ल यहाँ आएर केटा, हामीले फाल्टु क्वेसन केही पनि गरे होइन, नेटमा यस्तो यस्तो आउँछ गल्लामा भनेर सोधेको क्वेसनहरू दिएको क्वेसनहरू गरे। तिमीहरू त्यसै पनि इङ्ग्लिस कमजोर भएको भएर एकचोटि पढेर सुनाऊ होइन। A shop has 453.654 gram of sugar. एउटा पसलमा कति सुगर छ?
453.654
453.654 gram of sugar छ। 5 people buy the following amounts. पाँचजनाले यति चिनी किनेर लग्दैछ, किनभने चिनी त अर्कोले किनेर लान्छ, अर्कोले किनेर लान्छ हो। पसलमा कति बाँकी भयो निकाल्नु पर्ने हुन्छ हामीले, ठिक छ। यति थियो, अब यति लगिसकेपछि कति बाँकी भयो भने यो सबै घटाउने भनेर दुईवटा तरिकाले गर्न सकिन्छ। यसलाई पालै पिलो घटाउनु पऱ्यो कि त यो सबै जोडेर एकैचोटि घटाउनु पऱ्यो। अब घटाउनु त घटाउने, अब यसो हेर्नुपर्छ, कुनै किलोग्राममा हुनसक्छ, कुनै चाहिँ फ्र्याक्सनमा हुनसक्छ, कुनै चाहिँ के कन्भर्ट गर्नुपर्नेहरू हुन्छ नि, त्यसलाई पहिला हेर्ने। हामीले यसलाई के गर्नु पऱ्यो, यसलाई don't touch, यसलाई गर्नु पऱ्यो होला नि त। यो चाहिँ त्यहाँ डेसिमलमा जस्ता त्यस्तै जोड्नु मिल्छ। अब 22 अनि 1/5 भनेको कति? 1लाई 5, 22, 22लाई यतिकै छोड्ने भने 1लाई 5ले ठोक्दाखेरि कति आउँछ? तिमीहरूले प्ल्याट्टै मुखले भन्न सक्छौ, तर गरेर त देखाउनु पऱ्यो नि त मैले, तिमीहरूलाई पो फ्याट्टै आयो त, हो कि होइन? अब 0 थप्यो हो, 0 थपेर पोइन्ट थप्नुपर्छ, 0 मात्रै थप्नु मिलेन। 0 आयो, 5 दुना 10। अब तिमीहरूले अघि नै 0.2 भनिसकेको थिएँ, मैले सुनिरहेको थिएँ, तर के हो गरेर त देखाउनु पऱ्यो, हो कि होइन? अब 22 1/5 भने 22.2 ग्राम, यो 0.2 1/5 भने 0.2, 22मा 0.2 जोड्दा 22 पोइन्ट, किन हामीले अलिकति हल्का बनाएको यसलाई। अब 5 इन्टु 22 प्लस 1 अनि फेरि 5ले भाग गर्नुभन्दा सानो नम्बरले भाग गरौँ भनेर है। यहाँ त तिमीहरूले मुखले नै भाग गर्लास्, 100 भन्दा बढी गएको छ भने त्यति एमाउन्ट हो। अन्त यहाँ 3टा भगा आउला, 4वटा भगा आउला, या 2टा भगा आउला हो, जसरी हुन्छ सजिलो गर्नु पऱ्यो नि त। यो आयो, यसलाई कन्भर्ट गर्नु पऱ्यो। 7.839 ग्राम भनेको छ, कन्भर्ट गर्नु चाहिँ यसलाई 0.234 केजी भनेको छ, यसलाई के गर्ने? यो त बढी बढी आउँछ कि हो, बढी त आउँदैन नि। 0.234 केजीलाई हजारले मल्टिप्लाई गरेपछि केमा जान्छ? अब हजारले मल्टिप्लाई गर्दा पनि मरिमरि मल्टिप्लाई गर्ने होइन बाबु, 0 गनेर मल्टिप्लाई गर्ने, हजारले 100ले 10ले मल्टिप्लाई गर्दा पनि डिभाइड गर्दा नि हो। के सजिलो हुन्छ नि, तल 1 हुन्छ। 2000 छ भने पनि 2लाई अलग्गै बनाएर हजारले गरेर 2ले पछि हान्दा नि हुन्छ है। अब कतिवटा जिरो डिभाइड गर्दा देब्रेतिर सर्छ पोइन्ट, मल्टिप्लाई गर्दा एउटा जिरो यहाँ सर्यो, दुईवटा जिरो यहाँ सर्यो, तिनवटा जिरो यहाँ सर्यो, 234 ग्राम आयो। Any doubt?
Sir.
No doubt? अब यहाँ हेर, 1/20 केजी के छ?
1/20।
अब अलिक ट्यालेन्ट केटाहरूले 1लाई 20ले डिभाइड गरेर अनि हजारले मल्टिप्लाई गर्न पनि सक्छ, हो कि होइन? ट्यालेन्टको त त्यस्तो आउँछ नि दिमाग, तर हामी सिधै हजारले गर्छौँ हो। 1/20 इन्टु 0 0 कट 2 इन्टु, हाम्रो चाहिँ यस्तो हुन्छ स्ट्यालिङ। ल अब यो सबैलाई हामीले के गर्नु पर्यो?
जोड्नु पर्यो।
जोड्नु पर्यो। जोड्न सकिन्छ?
सक्छ गुरुजी।
कति आउँछ जोड्दा? जस्तै एउटा यो 7.75 भयो, अब तलपट्टि यो 22, यसको भ्यालु कति आयो? 22 पोइन्ट, Point चाहिँ एकदमै सिधा हुनुपर्छ, पोइन्ट चाहिँ टक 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 टक, तिनवटा भयो नि चारवटा भयो नि।
2 gram.
यो कति?
839 gram.
7.839। अर्को यो कतिमा गयो? 200।
234 gram.
अब पोइन्ट पछाडि केही छैन भने जिरो हाल्ने होइन र बराबर बनाउनलाई।
Yes गुरुजी।
अब लास्ट एउटा कुन बाँकी रह्यो? 50।
ग्राम।
जोडौँ त, यो तिनवटा जोड्दा 9 आयो, 5मा 3 जोड्दा 8, 7 2 9 10 17, पोइन्ट आयो, क्यारी ओभर 1, 7 2 9 4 13, 13मा 7 20मा 1 21, क्यारी ओभर
8 7 21।
0,
5 3 8 2 10 2, क्यारी ओभर।
12 1 3।
यति चाहिँ बेचेछ।
के यो ठिक छ नि हैन भ्यालु?
यसको चाहिँ
यति चाहिँ के गरेछ? अब कति रह्यो त भन्दाखेरि हामीसँग कति थियो सुरुमा?
4
453.654 थियो हो। कति घट्यो? 321.789 घट्यो। कति आयो त? 14मा 9 घटाउँदा 5 हो, फेरि 14मा 8 घटाउँदा 6।
6
यो कति बाँकी रह्यो? 5। 5 भनेको कति हुन्छ?
15,
15मा 7 घटाउँदा यहाँ 3मा 1 गएपछि कति बाँकी रह्यो?
15 8 2
2,
2मा 1 घटाउँदा
1
1,
5मा 2 घटाउँदा
3,
3
4मा 3 घटाउँदा अब कति बाँकी रह्यो भन्दाखेरि 131.865 ग्राम बाँकी रह्यो।
1,
सकिन्छ गर्न? कन्फर्म? ल ए बाबु बाबु है,
सिकाइरहेछ।
यो एउटा रेसियोवाला क्वेसन 3 वर्षदेखि छुट्याएन हो के न? Bimala buys 26 litre of paint in total. Total कति पेन्ट किनेर ल्यायो? त्यहाँ भिन्दै भिन्दै कलरको पेन्ट छ हो। रेसियोमा छ पिङ्क छ, रेड छ र ब्लू छ, भनेपछि 4:5:6 हो। ए साले अहिले फेरि पिङ्क, रेड र ब्लू छ, के छ? अब हामीले रेसियोको टोटललाई कहाँ राख्छौँ? तल। 4 5 6 कति हुन्छ टोटल?
15,
कलरको टोटल अथवा कुनै पनि क्वान्टिटीको टोटलमा साइडमा इन्टु गर्छौँ हो। माथि चाहिँ के राख्छौँ? पिङ्क चाहिँदा पिङ्क राख्छौँ, रेड चाहिँदा रेड राख्छौँ, ब्लू चाहिँदा। अब मैले कहिलेकाहीँ यही रेसियो मध्येको एउटा क्वान्टिटी दियो भने के गर्ने पनि भनेको छु, सधैँ त यही काम लाग्दैन नि त हो। अब ब्लू दियो भने 6x equals to blue गर्ने, रेड दियो भने 5x equals to red गर्ने, ठिक छ नि? त्यति त गर्न सक्छ नि। कति आयो भन्दाखेरि 3 दुना 3 पञ्चे 15, भाग गर्दा अब 26 दुना कति? 52।
52,
52 भागा कति लिटर आयो? भाग गरेर देखाउनु पर्छ।
10.4,
ल ठिक छ, देखाइदिउँ न। 5।
10।
ओ यो पनि सही डिभाइड आयो, सही डिभाइड। हिजो पनि एउटा डिभाइडमा त्यहाँ 0 हाल्ने रुल्स एउटा तिमीलाई थाहा भयो, यहाँ पनि एउटा रुल्स छ, डिभाइड त्यति गर्नु मिल्दैन। 5 एकान 5 गरेर 2 झारिछ भने त फेरि चिप्लेन। के गर्ने? अब तैँले 5 एकान 5 गर्छस् हो, 2 झर्छ, झर्छै झर्दैन, अनि के गर्छस्? पोइन्ट थपेर 0 हाल्दा कति आउँछ? 5 चौको, अब यहाँ 1.4 आउँछ, त्यो मिल्यो?
मिल्दैन।
किन नमिलाएको छ त? यहाँनिर ब्याक टु प्लेस, 5लाई खानु मिल्दैन, एक मात्रै भए पनि बढी हुनु पर्यो डिभाइड गर्दाखेरि। जस्तै 5 एकान 5 गरेर त 5लाई पुरै खायो नि, त्यो पाएन। 6 भइदिए भए 5 एकान 5 मिल्थ्यो, बुझ्यो? बढी त आउनु नै भएन, बढी हुँदा त हामीले यसलाई लिँदैन, दुइटै लिइहाल्छौँ, तर बराबर हुँदा पनि लिन मिल्दैन कि, बराबर हुँदा नि उताकोलाई तानिहाल्नुपर्छ। भनेपछि 5 10 हजार हाल्नुपर्छ एकैचोटि, 50, ठिक छ? किन एकैचोटि हामीले 10 गऱ्यो, 5लाई मात्रै किन गरेनौँ, 52लाई किन गऱ्यौँ भन्दाखेरि यो 5 एकान 5 गर्दा यो खाने हो, खाँदाखेरि जहिले पनि बिचको एउटा 0 हराउँछ। डिभाइड गर्ने रुल्सहरू याद राख्नुपर्छ। कहिलेकाहीँ तिमीहरूले डिभाइड गर्दा फिल गरे होला नि यस्तो आयो भनेर, त्यो मैले रुल्स नभनेर हो। अब हिजोको रुल्स एउटा थाहा भयो, आज अर्को रुल्स थाहा भयो कि भएन त?
भएन।
अब 2 आयो, पोइन्ट थप्दा 0 आयो, 5 चौको 20। अब अहिले पो यहाँ मोबाइलमा हानेर मक्क पर्छ, हातले गर्दा टेन्सनमा उहाँ सेलेक्सनमा के हुन्छ हुँदैन होइन, साँच्चीकै 1.4 निकालिस् भने याद हुन्छ त त्यहाँ टेन्सनमा। भनेपछि ब्लू पेन्ट कति रहेछ? 10.4 लिटर। सकिन्छ? झुकिँदैन नि डिभाइड गर्न? ल ल यहाँ आएर ए बिचमा हामीले मल्टिप्लाई र डिभाइड गर्ने, सरल गर्ने क्वेसनहरूलाई स्किप गऱ्यौँ हो। त्यस्तो चाहिँ अब सरल होइन भाग गर्नेहरू त त्यो मतलबै भएन। यो चाहिँ गरौँ, डिस्टेन्स, टाइम र स्पिडको क्वेसन हो यो, भेलोसिटीको question. Dipesh travel 26.25 miles भनेको छ। यो के हो?
डिस्टेन्स के हो?
10.
26.25 माइल्स, ठिक छ। In 3 hours 45 minute.
Time.
यो के हो? टाइम। टाइम केमा हुनुपर्छ?
Hour.
आवर्समा हुनुपर्छ। भनेपछि 45लाई आवर्समा लाँदा
60 divided
अब बल्ल आवर्समा गयो। 15 तिना 15 चौना हो, 4 तिया 12 इन्टु 12मा 3।
12 15 15 by 4 into
time जहिले पनि फर्मुलामा घन्टामा हुनु पर्यो, मिनटमा होइन, किनभने डिस्टेन्स माइल्स पर आवरमा निकाल भने हुन्छ हो, त्यही भएर अरू केही पनि होइन। अनि दिँदा पनि त केमा दिन्छ त? माइल्स पर आवरमै दिन्छ स्पिड। अब यहाँ स्पिड निकाल्नु पऱ्यो भने के गर्नु पर्यो? Distance by time.
time.
Speed भने जहिले पनि डिस्टेन्स बाई
Time.
Distance कति छ,
26.25.
टाइम कति छ? 15 को मुनि, यो रेसिप्रोकल भएर जान्छ 4 को मुनि।
7.
अब तल यहाँ अलिकति सजिलो तरिका भन्दाखेरि डिभाइड गर्नुभन्दा मल्टिप्लाई गर्न सजिलो लाग्छ केटाहरूलाई, हो कि नि त? के सजिलो लाग्छ डिभाइड गर्नुभन्दा?
मल्टिप्लाई।
त्यही भएर 4लाई 15ले ठोकेर गर्दा पनि हुन्छ है। तर इरेसनल आउँछ कि इरेसनल हो? 4लाई 15ले हान्दा इरेसनलै आउला है। भनेपछि मल्टिप्लाई गरेर लास्टमा भाग फेरि अब केटाहरूले अगाडि एन्सर राउन्ड गरिदियो भने फेरि पोइन्टमा फरक आउँछ कि। कति? 26.245 इन्टु 4 कति आउँछ?
105.
105 ट्याक्कै। अब 15ले ठ्याक हान्दा कति आयो?
7
भनेपछि कति रहेछ त? 7 miles per Speed कति रहेछ?
miles per hour.
7 माइल्स पर आवर। सकिन्छ गर्न?
Let's go to No doubt.
No doubt. ल बाबु यो फिगर हेर सबैले पहिला, के हो यो? Square base pyramid. यसको सर्फेस एरिया भनेपछि सर्फेसमा एउटा सानो उदाहरणबाट जाउँ। तिमीहरूले लुडोको गोटी भने तिमीहरूलाई थाहा नहुन सक्छ, सोझो सोझो छौ। डाइस भनौँ होइन, डाइसमा चाहिँ सर्फेस भनेको के हुन्छ? कोट, दुकी, तिर्की, चौका, पन्जा, यो छवटा सर्फेस हो। के हो रे? सर्फेस एरिया भने त्यो यसलाई उल्टाङ पल्टाङ गर्दा सर्फेसमा के हुन्छ त्यो सबै के हो त? सर्फेस। अब यो एउटा डायमन्डको रूपमा हेर्ने भने यता पल्टाउँदा ट्रायङ्गल, यता पल्टाउँदा ट्रायङ्गल, ठाडो राख्दा स्क्वायर हो। सर्फेसमा कतिवटा पर्छ त? 5वटा पर्छ। के पर्छ? वरिपरि चारवटा ट्रायङ्गल, वरिपरि चारवटा ट्रायङ्गल पर्छ, भुइँमा एउटा स्क्वायर पर्छ हो। सर्फेसमा के के पर्ने भयो त्यसो भए? चारवटा ट्रायङ्गल, एउटा स्क्वायर। अब यसको कर्भ सर्फेस भन्यो भने त भुइँमा नपर्ने चाहिँ निकाल भने हो नि त। अब यसको बेसै के छ त?
2.
स्क्वायर छ। स्क्वायर बाहेक हो नि त कर्भ सर्फेस के हो त त्यो? चारवटा ट्रायङ्गलको एरिया। अब हाइट अफ the triangle भनेको slant height. Slant height of the figure is height of the triangle, यो पनि लेख्ने है। Slant height is height of a triangle. कुनै पनि पिरामिडको स्ल्यान्ट हाइट भनेको त्यो ट्रायङ्गलको लागि हाइट हुन्छ। किन त्यस्तो त? हाफ बेस इन्टु हाइट गर्नु पऱ्यो नि त तिमीहरूले एरिया निकाल्नु। अब यसको टोटल सर्फेस एरिया भन्यो भने 5वटा सर्फेस छ, 4वटा ट्रायङ्गल छ, एउटा के छ? स्क्वायर छ। स्क्वायरको एरिया के हुन्छ? 2 इन्टु 2 प्लस स्क्वायर के हुन्छ? एल इन्टु एल हो कि होइन? के छ? बेस 2 छ, 2 इन्टु 2 हो स्क्वायरको एरिया। ट्रायङ्गलको एरिया 4 किन गरेँ मैले? चारवटा ट्रायङ्गल छ त्यही भएर 4 गरेँ हो। अब ट्रायङ्गलको एरिया हाफ, बेस भनेको कति छ ट्रायङ्गलको?
2.
हाइट भनेको कति छ ट्रायङ्गलको?
14.
किनभने फिगरको स्ल्यान्ट हाइट भनेको ट्रायङ्गलको के हुन्छ?
1 Guruji 1 by 2.
हाइट हुन्छ, ठिक छ। 1/2,
2.
4 into 1/2 base into, ठिक छ।
5.
अब यो 2ले 2लाई कट्टा हान्यो हो, कति आयो?
काट्यो।
14 इन्टु 4, 14 चौको 56, 56मा 4 जोड्दा एरिया भएको भएर के हो?
60
सिएमको
स्क्वायर।
सकिन्छ गर्न यति?
सक्छ गुरुजी।
कन्फर्म?
यस गुरुजी।
ल यहाँ आएर बाबु सबैले। If a hat cost 975 after 35% discount, how much did the hat cost originally? One number पनि त्यही क्वेसन हालेको थियो नेटमा हो।
हो गुरुजी।
35% डिस्काउन्ट पछि चाहिँ 975 पर्यो। हामीसँग यसको फेरि के छ त?
सर्टकट।
सर्टकट फर्मुला छ। डिस्काउन्ट भएपछि चाहिँ त्यति पर्यो भने चाहिँ घटे पनि बढे पनि इन्टु
100।
डिभाइड चाहिँ केले गर्ने? घटेको छ भने 100बाट घटाउने, बढेको छ भने 100बाट जोड्ने।
बढाउने।
अब कति आयो 100मा 35 घटाउँदा कति आयो हेर त?
100, 1500।
1000
500,
के के त रुपिज।
500।
सकिन्छ सर्टकट हान्नु? कन्फर्म हो?